देवघाट महामहोत्सवको अब अन्तिम क्षणमा उत्तरार्धमा यतिखेर भने अर्घाखाँचीको पाणिनीबाट लगभग 55 जना भक्तहरूको समूह आउनुभएको छ। त्यसो त पहिले पनि उहाँहरू आइरहनुहुन्छ हाम्रो अभियानमा, हाम्रा सत्सङ्कल्पहरूमा धेरै पटक साथ दिनुभएको छ। अहिले भने आज यो भिडियो सुटिङ गर्दै गर्दा आज 29 गते हो माघको, र 29 गते बिहान आएर दिनभरि शिलान्यास कर्म, भूमिदान, सङ्कल्प सारा कर्महरूमा सहभागी भएर मसँग भेट्दाखेरि चाहिँ साँझ परेको छ। अहिले बजेको छ कति भने 8 बजेछ, रात्रिको 8 बजेको छ। ल हेर्नुहोस् त, उहाँ सबै दिदीबहिनीहरू, बुबा आमाहरू, सानसाना बच्चाहरू सबै सबै आउनुभएको छ। यति ठुलो सङ्ख्यामा। यद्यपि अरू पनि हुनुहुन्थ्यो, उहाँहरू कोही पारे हुनुहुन्छ, कोही बगरमा हुनुहुन्छ, कोही परिभ्रमण गर्दै हुनुहुन्छ, कोही प्रसादी ग्रहणमा हुनुहुन्छ। त मलाई भेट्नको लागि चाहिँ अत्यन्तै नभेटिकन हामी फर्किन्नौँ भनेर बहुत स्नेहको साथमा उहाँहरू सबै आएर बस्नुभएको छ। प्रसादी पनि ग्रहण गर्नुभएको छैन। भोलि बिहान 4 बजे जाने हामी त भन्दै पनि हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु। सबैसँग त कुराकानी गर्न नभ्याइएला, तर केही दिदीबहिनीहरूसँग, बुवा आमाहरूसँग म कुराकानी गर्नेछु। सर्वप्रथम चाहिँ यी नानीसँग कुरा गर्छु। यी छोरी चाहिँ संस्कृत पढ्ने रे। संस्कृत पढ्ने भने होइन त? के नाम रे हजुरको?
अभिना पौडेल।
रबिना?
अभिना पौडेल।
अबिना। कति पढ्नुहुन्छ?
7मा।
संस्कृत पढ्ने उहाँको बडो इच्छा छ। अब भगवान्सँग प्रार्थना हामी गरिरहेका छौँ, भगवान्ले के भन्नुहुन्छ? अत्यन्तै भित्र मनबाटै आएपछि सायद भगवान्ले पनि जुराउन सक्नुहुन्छ। संस्कृत पढ्ने हो?
पढ्ने हो।
पढेर के बन्ने?
माता।
माता बन्ने? कथावाचक बन्ने हो?
हो।
देवी प्रतिभा जस्तै बन्ने?
हजुर।
एउटा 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 श्लोक आउँछ कुनै? श्लोक भने पनि हुन्छ, भजन भने पनि हुन्छ, ल भन्नुहोस्।
कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। ओम शान्ति शान्ति शान्ति।
ए कति राम्रो, साह्रै मिठो, साह्रै मिठो, स्वर पनि राम्रो रहेछ नानी, कति राम्री हुनुहुन्छ छोरी हाम्री। र यिनलाई चाहिँ भगवान्ले चाहनुभयो भने यिनीले राम्रो संस्कृत पढेर सनातन धर्मको प्रचार गर्छन्। उहाँकी आमा हुनुहुन्छ हाम्रो एकदमै सहयोगी, एकदमै साधिका, हामीलाई धेरै पटक उहाँले सहयोग गर्नुभएको छ। थुप्रै भक्तहरूलाई पनि हामीसँग जोड्नु भएको छ अर्घाखाँचीबाट। नाम त मैले बिर्सिन्छु, त्यस्तै छ। के नाम रे?
हजुर, राधेश्याम इन्द्रकला पौडेल, कमला भनेर चिन्नुहुन्छ मलाई।
कमला, कमला भनेर नम्बर सेभ गरेको छु मैले। अनि सबै ठिक छ नि? यात्रा कस्तो रह्यो?
यात्रा राम्रो भयो। हिजो साँझ हामी 8 बजीदेखि घरबाट हिँडेको थियौँ।
उहाँसँग चाहिँ मैले के भनेको थिएँ भने प्रचार गर्ने क्रममा म अर्घाखाँचीमा आउँछु भनेर भनेको थिएँ, तर यति व्यस्त भयो कि आउन पाइएन। तर उहाँले आफै प्रचार गर्नुभयो। ए धेरै भक्त लिएर आउनु भएको छ, उहाँहरू सबै मिलेर
बिचबिचमा पनि आउने भनेका आउने जाने गरिरहनु भयो। हामी 22 गते आउने भनेको त्यस दिन अब हाम्रै घरमा बाबु जन्मियो, अनि देवर बाबु, देवरको छोरा र अनि आउन पाइएन। त्यस दिन पनि अरू एक गाडी त आउनुभयो। मैले महाराजजीलाई अब म्यासेज लेखेर पनि पठाएँ, हामी फेरि पछि आउने भयौँ भनेर। अनि बिचबिचमा अरू भक्तहरू पनि आइरहनु भएको छ। अहिले मसँग आउँदाखेरि 52-55 जना भक्त भूमिदान अनि शिलादान त सबैले गर्ने गरी आउनुभयो, अन्नदान गर्ने गरी। मेरो
सबैले दान गर्नुभएको छ। अर्घाखाँची म त पुगेको छैन। पाणिनी गाउँपालिका, छत्रदेव गाउँपालिका, त्यहाँ जस्तो त्यहाँको उपार्जनको माध्यम के छ? विदेशमा छोराछोरी हुनुहुन्छ कि अन्नहरू अथवा सागसब्जीहरू बेच्ने गरिन्छ कि के छ त्यो आर्थिकको उपार्जनको बाटो के छ? यति धेरै दान गर्नुभएको छ हजुरहरूले।
हामीहरूको त अब पानी मिल छ घरमा, हाम्रो गल्देली पानी मिल भनेर चिनिन्छ। त्यसैबाट बच्चा बच्चीहरूलाई पढाउने अनि अब गुरुकुलहरू
दान गर्न भएर अधिक त कसैलाई पनि हुँदैन, बिल गेट्सलाई पनि हुँदैन, इच्छा कटौती नै गर्ने हो। पक्कै
दान गर्न अति रहर हुने मलाई। फेरि मैले डेली
अरू पनि सबैले धेरैले दान गर्नुभएको छ।
सबैलाई दान गर्न इच्छुक हुनुहुन्छ।
गाउँ ग्रामीण भेगबाट आउनु भएको हुनाले मैले सोध्न मन लाग्यो मलाई। पक्कै पनि अब अरबपति खरबपति धेरै धनाढ्य मान्छेहरूले दान गर्न सामान्य विषय भयो, तर ग्रामीण क्षेत्रबाट आएर पनि धेरै दान गर्नुभएकोमा म सबैप्रति यहाँहरूको उपस्थिति नै हाम्रो लागि ठुलो कुरा, सबभन्दा ठुलो आशीर्वाद त यहाँहरूको उपस्थिति नै हो। र पढ्न कहिले पुगौँला भन्ने भइरहेछ मलाई चाहिँ।
हेरौँ भगवान्ले चाहनुभयो भने छिट्टै आउनेछु पनि। र उहाँको श्रीमानजी पनि आउनु भएको छ, कता हुनुहुन्छ कुनै उता बस्नुभएको रहेछ। छोरीलाई संस्कृत पढाउने भन्ने योजना गर्नुभएको छ। बुवा के नाम हजुरको?
मेरो उमानन्द घिमिरे।
हजुरको टिभी हेर्ने भक्तलाई के भन्नुहुन्छ?
कमला भट्टराई। हजुर,
टिभी हेर्ने भक्तलाई के भन्ने?
सबैले यस्तै गरेर मन स्वच्छ गराएर दान गरौँ।
ए ल,
दानभन्दा ठुलो पुण्य केही छैन।
सिक्नु भएको छ आमाहरूले पनि, मैले भनेको सुनिरहनु भएको छ। सबैप्रति सम्मान छ। अब कोसँग कुरा गरौँ? यी भक्तिनी चाहिँ देवघाट बस्ने, अब यहीँ बस्छु म त जान्न भन्नुभएको छ उहाँ भक्तिनीले। म बरु गाई पाल्छु, सेवा गर्छु, ठाकुर सेवा गर्छु भन्नुभएको छ। कहिलेदेखि बस्ने देवघाट?
अब हजुरले जहिलेदेखि भन्नुहुन्छ तहिलेदेखि।
5 महिनापछि आउनु ट्याक्कै है हुन्छ।
हुन्छ।
अहिले भवन बन्दैछ, फेन्सिङ हुँदैछ, अब 5 महिनापछि बस्ने व्यवस्था हुन्छ। एकदम सेवा गर्ने, आफूले सेवा सकन्जरी सेवा गर्ने, नसक्दा सेवा लिने, यहाँ त्यस्तो व्यवस्था हो कि मातापिता आश्रममा चाहिँ सकन्जरी सेवा गर्ने, नसक्दा सेवा लिने। बुवा के नाम हजुरको?
पिताम्बर पाण्डे, आइतबारे पाण्डे एउटा ज्यादा चिनिन्छ।
पिताम्बर पाण्डे, आइतबार पाण्डे। विशेष सम्मान छ।
हजुर,
आमाको नाम?
महाराजजी, मेरो कृष्णमाया श्रेष्ठ, कौसती 8 नम्बर टोलको। हजुर, म कति नपढ
हो त कृष्ण, हजुर त कौशतीबाट आउनुभयो, विशेष सम्मान छ।
चेला त हो नि म।
हो त हो, सबैलाई सम्मान छ। र अब पछाडि चाहिँ छोरी, हजुरको के नाम हो?
पूजा पाण्डे।
कति पढ्नुहुन्छ?
दुई बहिनी छोरी, दुई बहिनी।
8मा।
ए दुई बहिनी।
हजुर।
ए ल, तिमी चाहिँ के बन्ने पढेर ठुलो भएर के बन्ने भने कि?
यिनी
टिचर बन्ने कि मास्टर बन्ने कि डक्टर बन्ने कि पाइलट बन्ने कि इन्जिनियर बन्ने, के बन्ने?
डाक्टर बन्ने।
डक्टर बन्ने। जय जय होस्। अरू कोही केही भन्न चाहनुहुन्छ हजुरहरूले? कोही हुनुहुन्छ बोल्ने? ओ बुवाले के बोल्नु खोज्नु भएको छ? साँच्चै म पछाडि जान्छु। बुवा कति वर्ष हुनुभयो हजुर?
म 68।
अनि जीवनको पहिले अब जस्तो 50 वर्षभन्दा पहिले के के गरेर बिताउनु भयो जीवनको?
सामान्य कृषि गरेको।
कृषि गर्ने, खेतीपातीहरू गर्ने। गाउँमा ट्र्याक्टर चल्छ कि हलो चल्छ, के छ अहिले उता?
अहिले त ट्र्याक्टर।
ट्र्याक्टर छ सबै। कति बोरी फल्छ नि धान?
धानै छैन, मकै मकै मात्रै फल्छ हाम्रोमा त।
मकैहरू हुन्छ? मकैहरू हुन्छ, धान चाहिँ हुँदैन?
खेत छैन, खेत भए हुन्थ्यो।
ए ए ए ए मकैहरू कोदो हुन्छ कि हुँदैन?
को हुँदैन।
मकै मात्रै? गहुँ हुन्छ होला नि त?
मकै, तोरी।
तोरीहरू हुन्छ। ए अर्घाखाँची क्षेत्रमा पानीको के छ? पानी अभाव छ त्यहाँ?
पानी धेरै ठाउँमा अभावै छ।
ए अनि बुवा के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, मैले के भन्नु, मेरो भागीरथ बेलबासे।
के नाम हो हजुरको? भागीरथ। ल सबैलाई सम्मान छ है। अब सबैसँग गफ गर्नु त भ्याइएन। के भन्न खोज्नुभएको? जब गर्ने झोलीमाला, ल म दिन्छु झोलीमाला। जब गर्ने को को हुनुहुन्छ भन्नुहोस् त? जब गर्ने अरू कोही हुनुहुन्छ झोलीमाला? ल झोलीमाला म दिन्छु, अहिले सबैलाई दिन्छु। अब सबैलाई एकदम स्वागत। यहाँहरू सबै उहाँबाट आउनुभयो, सम्झेर आउनुभयो। हजुर
हजुरले गरेको जुन सङ्कल्प छ त्यो पूर्ण रूपमा सफल भएको हामी जानकारी पाएका छौँ। यस्ता कामहरू अझै पनि तपाईँले गरेका पूर्ण रूपमा सम्पन्न हुन् भन्ने हामी कामना गर्न चाहन्छौँ अर्घाखाँचीवासीहरू है।
घरै बसी बसिकन
अहिलेसम्म गरेका हामी अब
अझै आजसम्मको
टिभी हेर्ने।
हजुरले सबैको मन जित्न सफल हुनुभएको छ।
सन्देश राम्रो भएको छ।
त्यसमा कतैबाट कुनै कमी कमजोरी नआओस्, सोही हिसाबबाट हिसाबहरू देखाएर सबैलाई चाहिँ सर्वत्र ज्ञान छरिदिनु होला।
जस्तै हामीले गाउँघरतिर सन्देश दिएछौँ हजुरको बारेमा, त्यस्तै यहाँ पनि उस्तै सन्देश गएर हामीलाई धेरै खुसी लागिरहेछ।
कति मिठो कुरा गर्नुभयो। कार्यक्रम अभूतपूर्व सफल भएछ, कार्यक्रम ऐतिहासिक सफल भएछ। हजुर
दीक्षा लिएको छैन, हजुरसित दीक्षा लिन मेरो इच्छा।
दीक्षाको लागि चाहिँ मेला महोत्सव सकिएपछि आउने। अब अहिले चाहिँ यस्तो बेलामा अलि सकिँदैन, सम्झाउनु पनि सकिँदैन, मन्त्र दिन पनि भ्याइँदैन।
महाराजजीले गरेको यो सत्सङ्कल्पमा हामी अति नै अति नै मनदेखि जो भाव विभोर भएर हजुरले गरेको यो सङ्कल्पमा हामीले अब यो सुपात्रमा दान गर्न पाउनु हाम्रो जीवन नै धन्य मानेका छौँ। हामीले थोरै थोरै भेटी गराएर भए पनि यस्तो पात्रमा लाउने पनि ठाउँ पाइयो है भनेर अहिले 4 वर्ष हुन थाले हजुरको हामीले यो भागवतहरू सुन्ने अनि हजुरले गरेका यिनी सबै राम्रा कामहरूको उ भएको देखेपछि सबैलाई गरम यस्तो ठाउँ दान गर्ने ठाउँ सुपात्रमा गरेको पाइन्छ, यस्तो ठाउँ अन्त पाइँदैन भनेर एकदम हर्ष विभोर भएर यो मातापिता आश्रम छिटोभन्दा छिटो सम्पन्न भएर महाराजजीलाई हामीले फुलको माला लगाएर यो मातापिता आश्रमको परिक्रमा गर्न सम्मान गर्न पाइयो। शुभकामना, शुभ भावना, धेरै धेरै।
यहाँहरूको स्नेह, यहाँहरूको माया नै मेरो लागि ठुलो आशीर्वाद हो। त्यही नै हो त्यही नै माला, फुलको माला भन्दा पनि अरबौँ गुणा महत्त्वपूर्ण त्यही छ। यहाँहरू कहाँ कहाँबाट विश्वास गरेर आउनु भएको छ र कार्यक्रम अभूतपूर्व ऐतिहासिक सफल भएको छ। हामी सोचेभन्दा पनि धेरै नै राम्रो सफल भएको छ। लगभग मातापिता सेवा आश्रम निर्माणलाई, देवघाट दिव्यधाम निर्माणको लागि ठुलो टेवा पुग्ने गरी, ठुलो बचत राशि हुने गरी, यद्यपि अब सिएको टिमले भोलि पर्सिमा 5-7 दिनमा हामीलाई बताउनुहुन्छ पनि, टिभीको माध्यमबाट हामी सुन्छौँ पनि कति बचत भयो, कति उठ्यो भन्ने कुरा। र समग्रमा चाहिँ हामी सोचेको भन्दा पनि धेरै राम्रो सफल कार्यक्रम भएको छ भन्नेमा हामी पुगेका छौँ। र यहाँहरू सबैको स्नेह सद्भावप्रति अत्यन्तै आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै भोलि बिहान 4 बजे हिँड्ने हुनु भन्नुभएको छ। भोलि भेट नहोला। सबैको शुभकामना। बुवा केही भन्न चाहनुहुन्छ?
हजुर, मेरा अब मैले पढेको छैन, मैले नमः शिवाय जप्छु, ओम शान्ति जप्छु, ओम नमः भगवतीका नाम जप्छु। मैले दिनको 2000-2500। मैले अरू गर्न यो दुइटै आँखा अपरेसन गरेको छ, खुट्टा प्लास्टिकका नसा छन् अपरेसन गरेर मेरो त्यति बस्ने खाने त्यही भगवान्का नाउँ जप्ने।
हजुरलाई आशीर्वाद दिने मेरो।
एउटा भजन गाऊँ है नि त। नमः शिवाय नमः शिवाय, कोही छैन मेरो प्रभु हजुर शिवाय। नमः शिवाय नमः शिवाय, कोही छैन मेरो प्रभु हजुर शिवाय। नमः शिवाय नमः शिवाय। भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई भजौँ हरिलाई।
जीवनभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो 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 जीवनभरिलाई भजौँ